यो घर हो तपाईँको बिस्नु माझी दिदीको घर। एकछिन बसेर यहाँ नास्ता खायौँ र नास्ता खाइसकेपछि अब हामी पुनः फेरि यात्रा सुरु गर्नेछौँ।
बिस्तारै बिस्तारै। हेलो गाइस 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 भन्न नमिलेर हो। आहा, झोलुङ्गे पुल कालीगण्डकीको होइन त।
भन्नु नि मोबाइल
यतिखेर हामी 12को स्थितिमा छौँ। सल्टी
हल्लिन्छ कि अहिले बित्ता बित्ता गएपछि।
मोबाइल राख कस्तो अरे
यस्तो लड्छ भनेर मैले ठाउँ नदिएको भन।
ल तारो
पर्खानु है, ल
ऊ तल
ला तल छिर्यो,
पर्खानु पर्खानु।
झर्नु के तपाईँ?
यो मोबाइल ल्याउनु न,
यो बुढा यता लगेर ठ्याक्कै घुमेको जान्छ त होइन।
यता दिनु, म दिनु के?
उता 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 पक्नु अड्याउनु है, अड्याउनु ल।
ल्याउनु त यहाँ म उस गर्छु।
ल फेरि दाइ उता खेलाउ न।
अब म त कस्तो थरर कामे।
भएन
टायर उचाल्नु त, म यता तानेको कि
यही गर्नु खोज्नु भएको। काट्नु न काट्नु मैले दाइ। सम्म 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 सम्म
समाति समाति
तान्नु त तान्नु तान्नु मलाई अप्ठ्यारो भयो।
ल
पानी पऱ्यो चिप्ली आयो के अरे यो
अब एकछिन पर्ख्नु क्या,
बाटोमा गरेको
नअट्ने नै रहेछ त।
ल
ओए
हत्तेरिका, म पनि लडेँ अगाडि र सर पनि लड्नुभयो। धन्नै चाहिँ हाम्रो यो तलको के खोला पो भन्छ, यो खोलाको नाम अब ठ्याक्कै मलाई पनि थाहा भएन, सायद काली खोला अथवा चाहिँ नि अरुण खोला के खोला भन्छ यसलाई होइन। जहाँसम्म लाग्छ मैले पहिला पनि बनाएको थिएँ यो खोलाको भिडियो, तर बिर्सिएँ मैले होइन। हामीले कसैलाई सोधेका छैनौँ, हामी उसमै छौँ। अलिकति यहाँको जनमासलाई चाहिँ अलिकति समस्या नै छ यहाँको पुलको कारणले गर्दा होइन। यस्तो पुलको कारणले गर्दा झन् यहाँ पानी परिराखेको छ, यो पानी परेको कारणले गर्दा नै अलिक चिप्लो भइरहेछ क्या, टायरहरू भुइँ लड्किरहेछ। अनि जे होस् जसोतसो हामीले बाटो काट्न त सफल भयौँ। एकजना दिदीबहिनी को आउँदै हुनुहुन्छ स्कुटर लिएर।
हेलो हेलो हेलो, मकैबारी दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम बबाल छ यार। ट्यु के
नाइस नाइस ट्यु।
उहाँको अनुहार हेर्नु नि कस्तो भएको छ, के भन्नु झ्याउवा परेछ के, निद्रा पुगेन के अरे?
सबभन्दा बेलामा सुत्ने भयो।
रातभरि त खसाल र खुसुल गर्ने, उठ्ने, घरि खोल्नु, ढोका खोल्न, घरि बत्ती निभाउने, घरि बाल्ने, तपाईँ हो पब्जी खेल्नेवाला।
पब्जी खेल्ने होला,
दिमाग खराब गरिदिनु भयो नि। तर फेरि लाइन नआएको बेला इन्भर्टर भए नि फेरि निभाउनु पर्ने। के हो तपाईँको पारा भन्नुहोस् त, बताउनुहोस्, तपाईँले बताउनुहोस्।
PUBG PUBG player.
PUBG player.
Hello hello साथीहरू, welcome अनि नमस्कार है। पक्कै पनि तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ आज मिस्टर कपिल मगर कहाँ पुगेको छ भनेर। पक्कै पनि विशेष गरी यति बेला चाहिँ हामी स्याङ्जाको चापाकोट खोरिया घाट भन्ने ठाउँमा आएका छौँ। विशेष गरी योभन्दा पहिला पनि म यहाँ आइसकेको थिएँ छनलाई त होइन, तर पनि धेरै दर्शक श्रोताहरूले चाहिँ फेरि पनि एकचोटि भिडियो ल्याउनु पर्यो, बिस्नु माझीको अझै पनि खोज गर्नु पर्यो भन्ने भएको कारणले गर्दाखेरि चाहिँ नि हामी विशेष त हाम्रो बिस्नु माझी दिदीको खोज त हामीले गर्न सक्ने अवस्था पनि छैन र हामी चाहिँ नि खोज गर्नका लागि चाहिँ कसैको पर्सनली कुरामा जाने मान्छे पनि होइन। वास्तवमा भन्नुपर्दाखेरि यति बेला दर्शक श्रोताहरूको मनमा धेरै नै विभिन्न किसिमका कुराहरू खेलिरहेका छन्। आखिर बिस्नु माझी किन बन्धनमा छन्, बिस्नु माझीलाई कसले बन्धनमा राखेको छ, आखिर बिस्नु माझी कुन ठाउँमा बस्छिन्, कहाँ बस्छिन्, के गरेर खाइरहेछन्, कसो गरिराखेका छन् भन्ने कुराहरूमा चासो गुनासोका कुराहरू थुप्रै हुन्छन्। तर मैले चाहिँ एउटा कुरा तपाईँहरूलाई जहाँसम्म लाग्छु होइन, जहाँसम्म लाग्छ मैले लागेको कुरा चाहिँ म तपाईँहरूलाई राख्न गइरहेको छु। बिस्नु माझी दिदी वास्तवमा कसैको पनि नजरबन्दमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन है। किनभने यदि नजरबन्दमा हुनुहुन्थ्यो भने उहाँका एल्बमहरू निस्किने, गीतहरू निस्किने, हरेक कुराहरू हुने, कामकाज सबै चल्ने अनि नजरबन्दमा छ भन्न त मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि उहाँहरू आफ्नो स्वतन्त्र लाइफ आफ्नै तरिकाले बाँचिराख्नु भएको छ होइन। त्यसमाथि हामीले कुनै पनि केही कुराहरू गर्न मिल्दैन, यस्तो कुरा उहाँहरूको आफ्नो पर्सनल लाइफको कुरा हो। त्यस कारणले गर्दा साथीहरू, म पहिला पनि आइसकेको थिएँ र यसपालि पनि आएको छु। विशेष त यहाँ साथीभाइहरूले अलिकति जाऊँ न त, त्यहाँ गएर त्यहाँको माहौल कस्तो छ कपिलजी देखाउनु पर्यो, हेर्नु पर्यो, हामी पनि हेरौँ न त बिस्नु माझीको जन्मिएको घर कस्तो छ होइन। सबैलाई चासोको कुरा हुन्छ नि त बिस्नु माझी जन्मेर खेलेको हुर्केको ठाउँ कस्तो छ भनेर हेर्नलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यति बेला आइसकेको छु चापाकोट खोरिया घाटमा। पानी परिरहेको छ साथीहरू, तपाईँले साउन्ड पनि सुनिराख्नु भएको होला, हल्का हल्का पानीले भिजाइ पनि राखेको छ। र यही सँगसँगै म तपाईँलाई चाहिँ यहाँनिर गएर सायद यो शुभ साइत हो कि या के साइत हो, पानी परिराखेको छ। म स्पेसली तपाईँहरूलाई अब एकछिन हाम्रो बिस्नु माझी दिदी जन्मिएको घर कस्तो छ, के छ होइन, कुन तरिकाले यहाँ बसिएको छ त्यो कुराहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यता चाहिँ हाम्रो फेरि हाम्रो अहिलेको मोडल तथा कलाकार तथा चाहिँ के के हो होइन, उहाँ चाहिँ नि
हेरिदिनु होला कस्तो कस्तो मैले चाहिँ चित्त बुझेन एउटा कमेन्ट पनि गर्न पाइनेछ होइन। म चाहिँ अब यति हतार छ, हाम्रो पानी नै आइरहेको छ एकदम हाम्रो चाहिँ ब्याकग्राउन्डमा।
कलौटेजी पनि आएर यहाँनिर के अरे उ गरिराख्नु भएको छ।
अब सबैजनाले हेर्न पर्ने कुरा के हो भने यस्तो घरमा जन्मेर हुर्केर पनि गएर तपाईँ कस्तो यार।
ए ओ हेलो हेलो कलौटेजी, कलौटेजी, कलौटेजी सुन्नु न, हजुर चाहिँ यहाँ आउनु भएको छ होइन, अलिकति बाटो छोडिदिउँ थोरै। के अरे हजुर अहिले स्याङ्जामा आइपुग्नु भएको छ होइन, स्याङ्जा खास के कारणले आउनु भएको, तपाईँ किन आउनु भएको?
हजुर म चाहिँ यस्तो जस्तै अब घुम्दै घुम्दै अब पूर्व पश्चिम घुम्ने क्रममा हाम्रो कलाकार खोजीमा हिँड्दै गर्दाखेरि आज हाम्रो राष्ट्रिय कलाकार बिस्नु माझीजी, अब उहाँ चाहिँ अन्तर्राष्ट्रिय नै हुनुहुन्छ, उहाँ चाहिँ लुकी लुकी हुनुभएको छ तर देखिनु भएको छैन, के कारणले देखिनु लुकी लुकी क्या।
हजुर अँ अँ हजुर हजुर अँ ए लुकी लुकी हुनुभएको छ। अँ
अब चाहिँ उहाँको चाहिँ भोइस मात्रै सुनिन्छ, अब चाहिँ मान्छे त भिडियोमा पनि देखिनुहुन्न होइन।
हजुर अँ
उहाँका सुपर डुपर हिट छन् गीतहरू।
अँ
अब फेरि पनि यो तिजको गीत फेरि तिज सुरु हुन लागिसकेको छ होइन।
अँ अँ
अब फेरि तिजको गीत फेरि के आँटेर बस्नु भएको छ होइन।
अँ
अब धेरैलाई प्रभाव पर्ने गीत निकाल्नुहुन्छ होला जस्तो लाग्छ होइन।
हो
अब यो ब्याकग्राउन्डमा देख्दाखेरि अब बिस्नु माझी यस्तो घरमा जन्मेर त्यस्तो त्यस्तो देश हाँक्ने टाइपका गीतहरू उहाँका राष्ट्रिय, अब जब तपाईँको नेपालको होइन एकदम क्या हुन्छ नि राष्ट्रिय गीतदेखि लिएर उहाँले चाहिँ होइन पूर्व पश्चिमदेखिका गीतहरू सबैलाई समेटेर पनि गराउँदा उहाँ चाहिँ जेमा नि हिट हुनुहुन्छ, तर उहाँ हुनुहुन्न क्या, उहाँको भोइस मात्रै छ क्या।
अँ हो हे तपाईँ हजुर अँ ए हजुर तपाईँ
तर उहाँलाई हामीले बाहिर निकाल्नको लागि यहाँ खोज्दै आएका छौँ कि अब
ए तपाईँ बिस्नु माझीलाई बाहिर निकाल्न यहाँ आउनु भएको छ।
जस्तै अब उहाँको यहाँबाट हामीले केही कुरा लिएर गयौँ भने हामीले बुझ्न सक्छौँ नि त।
हजुर हजुर अँ
यहाँ त उहाँ हुनुहुन्न, छिमेकीको मुखबाट केही हामीले अलिकति केही उहाँहरूले जानेको कुराहरू थाहा पाएको कुराहरू त हामीलाई भन्नुहुन्छ नि त।
अँ हजुर भनेपछि तपाईँ चाहिँ बिस्नु माझीको घरमा आज चाहिँ बिस्नु माझी के गर्दै हुनुहुन्छ भनेर छड्के हान्न आउनु भएको छ।
त्यो कारणले गर्दा म यहाँ आएको हो। खासमा यहाँ हुनुहुन्न उहाँ, अब के गर्दै हुनुहुन्छ काठमाडौँमा, हामीले काठमाडौँमै भएर पनि हामीले भेट्न सकिएन। अब घरमा त के बस्ने कुरो भयो र।
अँ
अब यस्तो उहाँ चाहिँ विकट ठाउँमा भन्दा पनि यो चाहिँ विकसित ठाउँ रहेछ, खासमा विकट नै रहन्छ।
हजुर विकसित अँ
मलाई एकदम चाहिँ यो ठाउँ हेर्दाखेरि कस्तो लाग्यो भने अब उहाँ माइती घर हो यो चाहिँ, हाम्रो सुन्दरमणि जन्मेको घर, सुन्दरमणि अधिकारी हुनुहुन्छ उहाँको चाहिँ श्रीमान, उहाँलाई एकदम सम्मान छ।
हजुर अँ उहाँ जन्मेको घर। हजुर अँ
किनभने उहाँले चाहिँ बाहिर देखाइदिन पर्यो दर्शक सामु भन्छु क्या म त, मेरो माग भनेको त्यही छ कि कलाकारलाई लुकाउनु भएन।
हजुर के हो तपाईँको विचारमा चाहिँ नि बिस्नु माझी नजरबन्दमा बसेकै हो त?
यो म पहिला पनि अलि पहिला पनि एउटा मलाई सोध्नु भएको थियो यो नजरबन्दमा बसेकै हो त भनेर, तर त्यस्तै डाउटै लाग्छ, अब हो जस्तो लाग्छ कि नजरबन्दीमा अब उहाँ गीत गाउन आउँदा पनि होइन हो नै,
अँ अँ हो जस्तो हो भनेपछि उहाँले चाहिँ गाइराख्नु भएको छ, गीतहरू निकालिराख्नु भएको छ, बजारमा आइरहेको छन्, कसरी नजरबन्द भन्न मिल्छ यसलाई?
तर त्यो नजरबन्द उहाँको फेस मात्रै बन्द भयो क्या, नजर भनेको त्यही त हो नि। अब कहीँ देखिनुहुन्न उहाँको पुरानो कति साल पहिला अगाडिको होइन उहाँको तस्बिर मात्रै देखिएको छ नि त।
हजुर।
अब चाहिँ अहिलेसम्म कतै देख्नु भएको छ त तपाईँले? कुनै भिडियो म्युजिक भिडियोमा देख्नु भएको छ त? कहीँ देख्नु भएको छ?
हजुर।
उहाँको भोइस मात्रै विष्णु माझीको हो भन्ने छ क्या,
उहाँहरूको यो पर्सनली आफ्नो आफ्नो पर्सनली प्राइभेट पोलिसी हो भन्ने कुरा छ नि त बजारमा।
त्यो भनाइ मात्रै हो। अब उहाँ चाहिँ अब निस्किनु भयो भने त अब उहाँकोले एकछिन चाहिँ देश खाइराख्नु भएको छ, फेस उहाँले बाहिर ल्याउनु भयो भने अझै पनि अहिले चलिरहेको कलाकारहरूलाई फेरि घाटा हुनेछ हुन चाहिँ।
हजुर।
तर उहाँ चाहिँ बाहिर किन आउनु होइन भन्ने कुरा हुँदाखेरि म चाहिँ यहाँ खोज्न आएँ।
तपाईँ त आफै पनि कलाकार होइन, अनि आज पनि नमस्ते म कलाकार तेजेन्द्र परियार कलौटे अनि मोडल पनि भन्नुहुन्छ होइन।
हजुर।
अब तपाईँ कलाकार भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको विष्णु माझीजीको अहिले गीतको रेट कति छ थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, म ठ्याक्कै थाहा छैन। उहाँले अब पहिला अब 3 लाखसम्म मैले दिएछु भन्ने हामीले इन्टरभ्यूमै देखिएको छ धेरै होइन।
तपाईँले सुनेअनुसार? हजुर।
अन्तिमसम्म हाम्रो पुष्कल शर्माजीले अन्तिम लास्ट समयमा पनि 1 लाख रुपियाँ दिएको थिएँ मैले, त्यहाँबाट उता त म सकिनँ दिन। अब त्यो कारणले गर्दा मैले उहाँलाई विष्णु माझीजीलाई ल्याएर मसँगै सहकार्य गर्न सकेको छैन भन्नुभएको छ। अब त्यो चार्ज ल्याउनुभन्दा उहाँले मै वर्षौँभरि एक वर्षमा एउटा गीत गरेर 3 लाख ल्याउन फाइदा कि तपाईँको वर्षौँभरि 10वटा गीत गरेर तपाईँको एउटा गीत म्युजिक भिडियोबाट 50,000 ल्याउन फाइदा ल भन्नु न, तपाईँलाई पनि त थाहा छ नि त।
हजुर। यो हिसाब किताबमा गणितमा तपाईँ अलि धेरै बाठो हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ होइन, तपाईँलाई थाहा होला यो हिसाब ठ्याक्क कति कति हुन्छ ल भनिदिनुहोस्।
होइन, अब ठ्याक्कै त भन्न सकिँदैन।
हजुर।
अब सधैँभरि यो कलाकारलाई फेरि नेपालमा त्यति चाहिँ उस पनि छैन के, फेसिलिटी भनौँ न, हाम्रो
हजुर। फेसिलिटी फेसिलिटी हजुर छैन।
फेसिलिटी त्यो छैन।
हजुर।
अब चाहिँ हामी आफै बल जबरजस्तीले हामीले अगाडि बढ्न खोज्छौँ।
हजुर।
हामीले चाहिँ गर्दा कलाकारहरूलाई त्यति फाइदा छैन नेपालमा छन चाहिँ।
हजुर।
अब आफूले गरे अनुसारको सङ्घर्ष अनुसारको फल पाउने भए त मजै आउँथ्यो हो।
आउँथ्यो हो।
त्यो नभएपछि अब हामीलाई पनि, म पनि अब स्वयं आफै यहाँ आएँ भेट्नु, यो घुम्ने भनेको म यसरी यो म चाहिँ देश छोडेर विदेशमा जान लागेको भएको हुनाले म चाहिँ यहाँ अब सबै कलाकारहरूलाई अन्तिमचोटि यसो घुमेर जाउँ न, सबैको घर घरमा यस्तो राउन्ड मार्दै भनेको। अब विष्णु माझीको घरमा त आइयो, स्याङ्जामा धेरै कलाकारहरू हुनुहुन्छ, हाम्रो श्याम राणाजीहरू हुनुहुन्छ, विमल अधिकारीहरू हुनुहुन्छ होइन, मोडलहरू।
हजुर।
अब उहाँका गीत धेरै हिट छन्, अन्य कलाकार कति धेरै हुनुहुन्छ क्या।
थुप्रै हुनुहुन्छ नि, बले हुनुहुन्छ, पशुपति शर्मा हुनुहुन्छ, रामजी खान लगायत यहाँ थुप्रै थुप्रै हुनुहुन्छ।
ल अब सबै के।
ओके, तपाईँलाई धन्यवाद। तपाईँ आफ्नो अन्तर्वार्ता के गर्दै हुनुहुन्थ्यो, म बिचमा डिस्टर्ब गरेँ, सरी, म यता घर देखाउन लागेँ भाइ त।
ल हस्। दर्शक पनि होइन, तपाईँहरूले सुनिहाल्नुभयो, उहाँले प्रश्न गर्नुभएको छ बिचमा, मलाई एकदम ठिक लागेको प्रश्न गरिदिनु भन्नुभयो।
ओके, अब हामी चाहिँ तपाईँलाई फाइनली हाम्रो कलौटेजीको थोरै कुरा राखिसकेपछि अब तपाईँलाई चाहिँ हामी यता चाहिँ विष्णु माझी दिदी जुन चाहिँ जन्मिएको घर, उहाँ हुर्किएको, उहाँ खेलेको घर चाहिँ म देखाउन गइराखेको छु होइन।
सबैजनाले हेरिदिनु होला होइन। हामी यहाँको घर पनि देखायौँ,
यता चाहिँ ट्याक्क अब हेर्नुहोस्, ढ्यान टाढ्याङ, ल यो हो जुन चाहिँ यो मैले तपाईँलाई देखाइरहेको घर छ, यही नै हो हाम्रो विष्णु माझी दिदी जन्मिएर खेलेर हुर्किएको ठाउँ है त।
उहाँको खेलेको हुर्केको घर अरे यो होइन। अरे क्या मैले त धेरै देखेको छैन, आज त आएँ घुम्न। जन्मेर खेलेर गीत गाउन दोहोरी गाउन हिँड्ने घर चाहिँ यो हो दर्शक वृन्द होइन।
हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ। यो घर हो तपाईँको विष्णु माझी दिदीको घर, जुन तपाईँलाई मैले ब्याकग्राउन्डमा देखाइराखेको छु होइन।
अब उहाँ चाहिँ उहाँको यहाँको आफ्नो कोही पनि हुनुहुन्न, हामीले घर मात्रै देखाएका छौँ।
म तपाईँलाई यहाँ विभिन्न किसिमका कुराहरू देखाउने छु।
किन घर मात्रै देखाउनु भयो भन्नु होला होइन, हामीले देखाउनै पर्ने बाध्यता भएको हुनाले हामीले देखाएका छौँ।
हाम्रो कलौटेजी पनि मेरो पछि पछि आइराख्नु भएको छ। यहाँनिर अलिकति भोइस जुझ्न सक्छ, त्यही भएर म यता छिर्छु।
हामीलाई चाहिँ गाली चाहिँ नगरिदिनु होला है दर्शक वृन्द। कस्तो लाग्यो
अब यता म तपाईँलाई देखाउँदैछु यो पछाडिको भागतिरको होइन। यहाँ चाहिँ पछाडिको भाग भन्दा नि यता चाहिँ यो यहाँनिर कुखुराको दामी खोर बनाउनु भएको रहेछ होइन। अनि त्यसपछि लिएर यहाँ यो बाख्रा, ल हेर्नु साथीहरू, यहाँ चाहिँ यो हो विष्णु माझी दिदी जन्मिएका घरका बाख्रा माइतीहरू उहाँका चाहिँ है। त्यसै गरी यता चाहिँ राँगा हो कि भैँसीहरू के के छ, सबै कुराहरू छ यहाँनिर। जे होस् दुःख सुख गरेर यहाँ राख्नु भएको छ साथीहरू, यस्तै छ होइन। पछाडिको म पछाडिबाट पनि तपाईँलाई अलिकति देखाउँछु सर्लक्कै। अलिक पानी परिरहेछ, क्यामेरामा पानी पसिरहेछ। ल यो ब्याकग्राउन्डबाट चाहिँ यस्तो देखिन्छ यो दिदीको घर चाहिँ है, दिदीको माइती घर। अनि यो चाहिँ त्योभन्दा पछाडिको यो पाल्नोपट्टिको साइड चाहिँ रामपुर भन्छ। हामी आज लगभग त्यो रामपुरमा बास बसेर अनि त्यसपछि त्यहाँबाट चाहिँ यता विष्णु माझी दिदीको घर हुँदै अब विभिन्न किसिमका कलाकारहरूको घर हुँदै जानुपर्छ भनेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। र यो विष्णु माझी दिदीको घरलाई अवलोकन गराउँदै अब म तपाईँहरूमाझ केही छिनमा बिदा माग्नेछु होइन। यस्तो छ साथीहरू, तपाईँहरू आउन सक्नुहुनेछ, यहाँ हेर्न सक्नुहुनेछ है। यही नै हो। यताबाट अब तपाईँको अब फेरि कताबाट घुम्दै फिर्दै यहाँ फेरि हाम्रो कलौटे चाहिँ भेट भइहाल्नु भयो यहाँ।
फेरि तपाईँ कहाँबाट आउनुभयो कि सर?
हजुर नै म त यस्तो छ क्या, अब विष्णु माझी दिदीलाई त देख्न पाइएन पाइएन होइन, तर पनि विष्णु माझी दिदीले यसो खेल्दाखेरि सानो हुँदा यहाँ कतै हग्या गु भेटिन्छ कि भनेर पछाडि पछाडि हेर्दै हेर्दै हिँडिरहेको छु।
तपाईँ यसो यसो गरेर यार घुम्दै आइहाल्ने हो र? ए
त्यो भएर जस्ट जोकिङ साथीहरू, तपाईँहरूलाई यो चाहिँ तपाईँहरूलाई हँसाउनलाई हो, नराम्रो नसोच्नु होला।
ल सम्पूर्णजना साथीहरू सबैले चाहिँ गाह्रो नमान्नु होला, किनभने तपाईँ आफन्ती पैसाले भन्दै हुनुहुन्छ भने ठिक कुरा गर्नु भएको छ भनेर कमेन्ट राम्रो गर्नुहुन्छ है त।
यही नै हो। अब कलौटेले घरिघरि मेरो क्यामेरामा अनुहार देखाउन पो यता यता आइरहन्छ होइन। अब यो कलौटेलाई भाइरल हुन, उसलाई भाइरल हुन मन छ क्या मेरोबाट, त्यही भएर यसमा आइरहन्छ क्या, मेरो क्यामेरामा आइरहन्छ।
त्यो हुँदैन, म जानुहोस् तपाईँ उता। जानु।
अनि नआइज भन्दा नि बिच बिचमा आइरहन्छ। ओके ठिक छ साथीहरू, यही नै हो है।
उहाँ हेर्नु न, उहाँ भागो त्यसरी आउनुभयो, मान्छे है।
मैले तपाईँहरूलाई देखाइसकेँ, घर यही हो।
उहाँ हेर्नु,
जे होस् जतिले देख्नु भएको थिएन, जतिलाई चासो थिएन, उहाँहरूका लागि चाहिँ मैले यो घर देखाइदिइहालेँ।
भागो है, भागो भागो है, मैले लखाएको थिएँ अरे।
अब तपाईँको यहाँबाट हेर्दा यहाँ सर्लक्क गोठ छ।
यहाँबाट यताबाट देखिँदो रहेछ साथीहरू।
यो कलौटे पछि पछि किन आइरहेछ क्या मेरो यार। अनि त्यहाँबाट चाहिँ यता सर्लक्क अब हामी यताबाट हेर्दै जाँदा चाहिँ यस्तो चिटिक्क परेको घर देखिन्छ, सानो घर, सानै छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी खान पुग्दैन हजुर साँझ र बिहान, हजुर साँझ र बिहान। ल यति राम्रो घर छ चिटिक्क परेको। ल साथीहरू, हामी चाहिँ अब लगभग तपाईँको चाहिँ यहाँको भिडियो सके साथसाथै चाहिँ अब निस्किनु पर्ने हुन्छ। त्यही हो, मैले तपाईँहरूलाई भनिहालेँ, तपाईँहरू नयाँ जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि चाहिँ तपाईँको अरू भिडियोहरू कस्तो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है, आफ्नो प्रतिक्रियाहरू राख्नुहोस्। अन्य कलाकारहरूको भिडियो हेर्न चाहनुहुन्छ भने म त्यही अनुसारले तपाईँलाई देखाउनेछु। पानी परिरहेको छ। आज हामी स्पेसली चाहिँ स्याङ्जाका दुई चारवटा घरमा यसरी पुगेर भिडियो बनाएर निस्किने अनि त्यसपछि चाहिँ काठमाडौँ पुग्ने भन्ने प्लान छ। आज राति राति भए पनि हामी त्यो टार्गेटमा छौँ। त्यस कारणले गर्दा हामीले आज धेरै भिडियोहरू तपाईँमा खिच्न सकेनौँ भने अब चाहिँ हामी लगभग यहाँबाट निस्किन्छौँ है त साथीहरू। Okay, thank you so much, bye bye, love you guys.